राजधानीका विभिन्न क्षेत्रको सडकमा बालबालिका र किशोर किशोरीहरू लागू औषध प्रयोग गर्ने र यौन व्यवसायमा संलग्न भेटिएको तथ्य अब नौलो रहेन। यस्ता बालबालिका र किशोर किशोरीलाई पछिल्लो समय राष्ट्रिय बाल अधिकार परिषद र बालबालिका खोज तलास समन्वय केन्द्रले सडकबाट उद्धार गरिरहेको छ। रातभर पनि चल्ने यो अपरेसनमा हाम्रो टोली पनि सहभागी छ। राष्ट्रिय बाल अधिकार परिषद र बालबालिका खोज तलास समन्वय केन्द्रले कलंकीको व्यस्त सडकमा माग्न बसेकी भारतीय मूलकी एक 7 वर्षीय बालिकालाई नियन्त्रणमा लिने क्रममा उनले गरेको अनुनय विनय हो यो। काठमाडौँको सडकमा माग्न बसेका अधिकांश बालबालिका भारतीय मूलका नै देखिन्छन्। यो अभियानका क्रममा हालसम्म सयौं बालबालिका र किशोर किशोरीहरूलाई उद्धार गरिएको छ, जसका कारण बाल श्रममा लागेका बालबालिका र किशोर किशोरीहरूको संख्या कम हुन थालेको छ। उनीहरूलाई नियन्त्रणमा लिँदा जोखिम मोल्नुपर्ने बाध्यता त छँदैछ, त्यसमाथि व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण रहेको बालबालिका खोज तलास समन्वय केन्द्रका कार्यक्रम अधिकृत सन्तोष अधिकारी बताउनुहुन्छ।
सडकमा बच्चा बस्नु हुँदैन, सडकमा बच्चा बस्नु पर्दैन भन्ने अभियान स्वरूप, नेपाल सरकारको अभियान स्वरूप हामी सडकमा बच्चा विहीन बनाउनका लागि 24 घण्टा लागिरहेका छौँ। कामको विषयमा धेरै कठिनाइ भन्दा पनि बच्चाहरूको व्यवस्थापनको पाटो चाहिँ अलिक गम्भीर छ। हामीले बच्चा उद्धार गरेर यहाँ केन्द्रमा ल्याइसके पछाडि ती बच्चाहरूको अभिभावक खोज्न अनि ती बच्चाहरूलाई तत्कालीन व्यवस्थापन गर्नका लागि हामीलाई गाह्रो हो। उद्धार गर्न र बच्चालाई सचेत गराउन हामीलाई कुनै गाह्रो होइन। हामी निरन्तर रूपमा सडकमा रहेका बालबालिका 2073 सालको वैशाख 27 गतेदेखि हालसम्म, जस्ट आजसम्म बच्चा उठाइराखेकै छौँ।
अधिकांश भारतीय मूलका महिलाहरू आफ्ना कलिला छोराछोरीलाई माग्न लगाउने र केही ठूलालाई भने श्रममा लगाउने गरेको पाइयो। जब उद्धार गर्ने प्रयास हुन्छ अनि उनीहरू डरले यसरी रोई कराई गर्छन्। केही किशोरीहरूलाई यौन धन्दाको लागि मोलमोलाई गर्दा गर्दै पनि नियन्त्रणमा लिइएको थियो। पछिल्लो समय खोज तलास केन्द्रका प्रहरी देख्ने बित्तिकै अवैध क्रियाकलापमा संलग्न बालबालिका र किशोर किशोरीहरू भाग्न थालेका छन्। केही भने चुपचाप प्रहरीसँग आउने गर्छन्। नियन्त्रणमा लिइएकाहरूमा बाल श्रमिकहरूमा अधिकांश अभिभावक नभएको भेटियो। केहीका अभिभावक पनि छन्। नियन्त्रणमा लिइएका मध्ये कतिपयका अभिभावक आफ्ना बालबालिका लिन खोज तलास केन्द्र पुग्ने गरेका छन्। तर भारतीय मूलका बालबालिकाको हकमा भने केही समस्या भएको र यसको लागि सरकारी स्तरबाटै कदम चाल्नुपर्ने कार्यक्रम अधिकृत अधिकारीको भनाइ छ।
भारतीय मूलका बच्चाहरूको हकमा चाहिँ हाम्रो माथिल्लो निकाय मन्त्रालय र परिषदबाट पनि इन्डियन एम्बेसीसँग छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा छ। र ती भारतीय मूलका बच्चाहरू अधिकांश बच्चाहरू चाहिँ अभिभावक भएकै बच्चाहरू छन्। कोही खोलाको छेउमा बस्ने, कोही सडकमै चाहिँ यसो पाल टाँगेर बस्ने बच्चाहरू पनि हामीले उद्धार गरिरहेका छौँ। ती बच्चाहरूका हकमा चाहिँ हामीले तत्कालका लागि चाहिँ यहाँबाट संस्थामा लगेर संरक्षण गर्ने र तिनलाई घरसम्म जाने खर्चको अभाव छ भने पनि घरसम्म जाने गाडीको पनि व्यवस्था गर्ने भनेर हामी अघि बढिरहेका छौँ।
नियन्त्रणमा लिइएकाहरूलाई कम्तीमा 6 महिनासम्म पुनर्स्थापना केन्द्रमा राखी विभिन्न सिपमूलक तालिम दिइने गरेको छ। तालिमपछि पनि केही बालबालिका पुनः सडकमै फर्कँदा यो अभियानलाई केही चुनौती थपिएको छ। तर उद्धार टोलीको यो प्रयासले सडक बालबालिकाको संख्यामा भने उल्लेखित कमी आएको छ। एमएस समाचारका लागि क्यामेरा पर्सन राममान डंगोल र सानु मालीका साथमा ग्रीष्मा राज भण्डारी।